Hello, नमस्ते, welcome to my mini vlog. It's our third day in China. हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ, मनपर्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस्। हामी चाइना आउनुको मेन मोटिभ नै बेबी आइटमको लागि हो। हामीहरू रेडी भएर बेबीको क्लोदिङको लागि गयौँ। यहाँ भेरियस डिजाइनमा कपडाहरू पाउन सक्नुहुन्छ। हामीले कपडा हेर्दै बिल गराउँदै गरिरहेका थियौँ। अनि न्युबर्नको सेक्सनमा हेर्न सक्नुहुन्छ कस्तो क्युट क्युट कपडाहरू न्युबर्नको लागि एभाइलेबल भइसकेको छ हाम्रो स्टोरमा। त्यसै गरी डमी सेक्सनमा गएर भेरियस डमीहरू हेऱ्यौँ र ह्याङ्गरहरू पनि अर्डर गऱ्यौँ। कस्तो राम्रो राम्रो डिजाइनमा थियो। लजिस्टिकको लागि सामानहरू गइरहेको थियो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अरू आइटमको लागि हामीहरू अर्को ठाउँको लागि क्याब लिएर गयौँ। एकदमै भोक लागिसकेको थियो। म्याकडोनल्ड छिरेर हामीले हाम्रो लन्च गऱ्यौँ। अनि फेरि हामी होलसेलतिर गयौँ। टुर्बान क्याप, बेबीको एक्सेसरिजहरू पनि हेऱ्यौँ, अर्डर गऱ्यौँ। एकदमै ठुलो मार्केट रहेछ यहाँ पनि। राम्रो राम्रो डिजाइनमा फ्रकहरू एभाइलेबल थियो। हामीले फ्रक पनि अर्डर दियौँ। 6 बजे नै यो बन्द हुँदो रहेछ मार्केट। सो हामी बेल्जिङलुतिर जाउँ न त घुम्न भनेर बेल्जिङलुतिर लाग्यौँ। एकदमै राम्रो नाइट भ्यू हुन्छ भन्ने सुनेको थियौँ। ट्युब लिएर हामीहरू बेल्जिङलुतिर लाग्यौँ। दुईवटा ट्युब लिइसकेपछि आउँदो रहेछ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो थियो बाहिरको भ्यू पनि लागिसकेको थियो। हामी चाइनिज रेस्टुरेन्टमा गयौँ। त्यहाँ एकदमै मिठो खाना पाउँछ, फेमस छ भन्दै हुनुहुन्थ्यो है बहिनीले। अनि हामीले खानाहरू अर्डर गऱ्यौँ। स्टार्टरमा आफै नै गएर त्यो जेली टाइपमा कोकोनट मिल्क अनि त्यसपछि किसमिस के को राखेको हुँदो रहेछ कि भेरियस, एकदमै मिठो थियो, मलाई मन पर्यो। अनि माछाको स्किन पनि कस्तो राम्रो कि साँधेको टाइपको है, मिठो लाग्यो मलाई। अनि होल फिसमा भेजिसहरू राखेर स्पागेटी अनि बेबी मसरुमहरू एकदमै मिठो थियो, सुप पनि मिठो थियो है। अनि यत्तिकैमा मेरो फोनै अफ भयो।